इन्द्रपुर समस्त भजन संजाल समिति सुन्दरहरैंचाको आयोजनामा संघीय सांसद तथा मोरङ क्षेत्र नम्बर 3 का लोकप्रिय युवा नेता डाक्टर सुनिल कुमार शर्माले आफ्नै व्यक्तिगत लगानीमा 57 वटा भजन समूहलाई मादल र 2 समूहलाई साउन्ड सेट वितरण गर्नुभएको छ। यसअघि समितिको चौथो वार्षिक साधारण सभामा सांसद शर्माले रु 4,01,000 बराबरको जिन्सी सहयोग गर्ने सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सोही अनुरूप समितिले सांगीतिक सामग्री खरिद गरी उहाँ मार्फत सम्बन्धित समूहहरूलाई हस्तान्तरण गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै सांसद डाक्टर शर्माले भन्नुभयो, हाम्रो मौलिक संस्कृति, परम्परा र भक्तिपूर्वक गाइने भजनहरू संरक्षण गर्नु हाम्रो साझा दायित्व हो। म सधैँ यस्ता सांस्कृतिक गतिविधिमा साथ र सहयोग दिन तत्पर छु। उहाँले पछिल्लो समय केही नेताहरू जनताको सेवा र देश विकास भन्दा आफ्नै स्वार्थ र ढुकुटी भराउन कार्यमा केन्द्रित भएको प्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। राज्यको सम्पत्ति दोहन गर्ने प्रवृत्तिले देशको विकास अवरुद्ध भएको छ। यसलाई रोक्न हामी सबैको साझा प्रयास गर्नुपर्छ, उहाँले जोड दिनुभयो।
जनतालाई झुक्क्याउने हामीलाई अधिकार छैन। यहाँ जनतालाई राम्रो काम गर्छु भन्ने माथि गएर घुस खाने पाइन्छ त? पाइँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यो गर्नु हुँदैन भन्ने हो हाम्रो। र तपाईहरुका बीचमा सदा सर्वदा अहिले तपाईहरुको पहेँलो वस्त्र मैले नलाए पनि लाए सरह सम्झिएर इमान्दारितापूर्वक देश र जनताको निम्ति काम गर्छु भन्दै फेरि फेरि तपाईहरुको सेवामा, तपाईहरुको यो भजन मण्डलीका साथीहरूको कुनै त्यस्तो साह्रो गाह्रोमा हाम्रो तर्फबाट गर्न सकिने जेसुकै सहयोग पनि अनवरत रूपमा हामी गरिरहन्छौँ भन्दै तपाईहरु सबै आमाहरूको, दिदीहरूको, बुवाहरूको, काकाहरूको आशीर्वाद सदा सर्वदा हामीले प्राप्त गरिरहौँ।
भजन समूहका प्रतिनिधिहरूले सांसद शर्माको योगदानप्रति आभार प्रकट गर्दै यसले धार्मिक तथा सांस्कृतिक क्षेत्रलाई थप प्रेरणा र ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गरे। डाक्टर शर्मा प्रतिनिधि सभाका विरल सांसदहरूमध्ये एक हुनुहुन्छ, जसले आफ्नो तलब, भत्ता तथा सेवा सुविधा नलिने प्रतिबद्धता जनाउनु भएको छ। राजनीतिलाई सेवाको माध्यम बनाउँदै उहाँले पूर्वदेखि पश्चिमसम्म निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आउनुभएको छ, जसबाट हजारौं विपन्न नागरिकहरू लाभान्वित छन्। इन्द्रपुर समस्त भजन संजाल समितिले विगतदेखि नै धार्मिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको प्रबन्धनमा उल्लेखनीय भूमिका खेल्दै आइरहेको छ। मोरङको सुन्दरहरैंचाबाट एलएन गच्छदारको रिपोर्ट।